हेलो नमस्ते, welcome to my video, welcome to my channel। आजको भिडियोमा चाहिँ मैले तपाईँको राष्ट्रिय परिचय पत्र अथवा नेसनल आइडी कार्ड तपाईँको प्रिन्ट भएको छ कि छैन सम्पूर्ण विषय सम्पूर्ण आजको भिडियोमा चाहिँ मैले चेक गर्ने तरिका म सिकाउन गइरहेको छु र पुरा भिडियो हेर्नुहोला। र तपाईँले राष्ट्रिय परिचय पत्र बनाएर आइसक्नुभयो होला र त्यो एउटा पेपर दिएको छ, त्यो पेपरमा चाहिँ नम्बर छ, त्यो नम्बरबाट चाहिँ हामीले राष्ट्रिय परिचय पत्र चाहिँ प्रिन्ट भएको छ कि छैन सम्पूर्ण डिटेल चाहिँ आफ्नै मोबाइलबाट तपाईँले सम्पूर्ण जानकारी पाउनुहुनेछ। र आउनुहोस् मोबाइल सिमतर्फ, मोबाइल सिममा मैले डिटेल रूपमा सिकाउनेछु। आउनुहोस् मोबाइल सिमतर्फ। आउनुहोस् मोबाइल सिममा मैले चाहिँ तपाईँलाई गुगलमा ओपन गरेँ। त्यस पछाडि गुगलमा यहाँ सिटिजन पोस्टल जेनिक्टर जिएनभी एनपीमा क्लिक गर्नुहोला। यो चाहिँ लिङ्क तपाईँले यो लिङ्कमा जानुहोला। त्यस पछाडि यहाँ चाहिँ यस्तो खालको हामीलाई चाहिँ राष्ट्रिय परिचय पत्र बनाउँदा चाहिँ एउटा कार्ड दिएको, पेपर दिएको हुन्छ र यो पेपरलाई चाहिँ हामीले यो नम्बरमा चाहिँ सेभ गरेर योलाई चाहिँ हामीले यहाँनिर लानुपर्ने हुन्छ। यो अप्सनमा जानुहोला। त्यस पछाडि यहाँ चाहिँ तपाईँले यहाँ फर्स्टकै यो अप्सनमा चाहिँ तपाईँले यहाँ नम्बर आउनेछ र यहाँ चाहिँ त्यो नम्बर राख्नुहोला, कार्ड नम्बर, राष्ट्रिय परिचय पत्र कार्ड नम्बर। त्यस पछाडि यहाँ चाहिँ तपाईँले क्याप्सा हान्नुहोला। यो क्याप्सा जस्तो छ त्यस्तै तपाईँले दुई तिनचोटि लगभग ट्राई गरिसके पछाडि चाहिँ यो चाहिँ तपाईँको सर्भरको कारणले पनि तत्काल नदेखाउन सक्छ र मैले यहाँ ट्राई गरिरहेको छु। कस्तो कस्तो नबुझिने पनि आइरहेको हुन्छ। यो धेरैचोटि चाहिँ क्याप्सालाई चाहिँ तपाईँले पनि ट्राई गर्नुहोला। मैले पनि दुई तिनचोटि ट्राई गरिसके पछाडि यसले मलाई नतिजा चाहिँ देखाएको थियो। यसलाई चाहिँ यसरी काट्दै क्याप्सा हान्नुलाई चाहिँ थोरै यसले चाहिँ हामीसँग टाइम लिन्छ। घरि क्याप्सा रङ भइदिने, घरि सर्भरले काम नगर्ने, त्यो समस्या आउँछ। र तपाईँले चेन्ज गर्दै क्याप्सालाई चाहिँ हानेको हानेकै ट्राई गरेको गरेकै र लास्टमा चाहिँ यसरी सक्सेसफुल्ली यसरी आएको हुन्छ। र यहाँ चाहिँ हामीले यस्तो खालको नम्बर आइसके पछाडि चाहिँ हामीले हाम्रो कार्ड नम्बर चाहिँ नेपालीमा मैले ट्रान्सलेट गरेँ। तपाईँको आवेदन स्वीकृत भएको छ, तपाईँको राष्ट्रिय पहिचान नम्बर, तपाईँको कार्ड प्रिन्ट प्रक्रियामा छ। केही समयपछि तपाईँले आफ्नो विवरण दर्ता गरेको स्थानमा कार्ड आइपुग्दा तपाईँको एसएमएसमा सूचना प्राप्त गर्नुहुनेछ भनेर भनौँ।